विश्व परिवेशमा किसानको योगदान कत्तिको अमूल्य छ, के तपाईँ सोच्नु भएको छ? एकचोटि सोच्नुहोस् त। चाहे औद्योगिक विकास होस्, चाहे विज्ञान र प्रविधिको विकास, के त्यो भोको पेटमा सम्भव भएको हो त? चाहे देशको शान्ति सुरक्षाको विषयमा होस्, चाहे सामाजिक मूल्य मान्यता र संस्कृतिको विषयमा किन नहोस्, त्यो पनि के भोको पेटले सम्भव भएको हो त? पक्कै पनि भएको होइन। मानिस जन्मेदेखि व्यक्तिको अन्त्यसम्म जोडिएको हुन्छ किसान। किसान त्यो अथक र निरन्तर चलिरहने एउटा मेरुदण्ड भइसकेको छ। त्यो खम्बा हो जसको आधार बिना हाम्रो जीवनको सार्थकता नै रहँदैन।
अब किसानलाई त मौसमले पनि साथ दिनु पर्यो, राज्यले पनि साथ दिनुपर्ने हो खरे। राज्यबाट पनि बेला बेलामा मलखाद किसानलाई चाहिएको बेला मलखाद हुँदैन। अब प्राकृतिकले पनि किसानलाई चाहिएको बेला पानी पर्न सक्दैन। जब किसानको अन्न बाली भित्राउने बेला हुन्छ तब पानी आएर विध्वंस मचाइदिन्छ। अब सरकारले पनि जब अन्न बाली उत्पादन गर्ने बेलामा मल बिजनहरू उपलब्ध गराउन सक्दैन किसानलाई सहुलियतमा। जब किसानले अन्न उत्पादन गरेर बेच्न खोज्छ त्यस बेला पनि सरकारले उचित मूल्यमा किन्दिन्न। बिचौलिया व्यापारीहरूले सस्तो मूल्यमा आफैले भाउ गरेर जनताको किसानको अन्न बालीहरू खरिद गर्छ। त्यसले गर्दा किसानहरू धेरै पिर मर्कामा छन्। अब यो जनताको किसानको गुनासो राज्यले पनि सुनिदिनु पर्ने हो। अब आजसम्म सुनेको अवस्था पनि देखिँदैन। देखावटी रूपमा गरिराखेका हुन्छन् आफूहरू लोकप्रिय हुनलाई, तर जुन गर्नुपर्ने हो त्यो गरिरहेका छन्, देखाउने काम गरिराखेको छन्। हात्तीको दुईवटा दाँत हुन्छ, एउटा चपाउने अर्को लुकाउने। राज्यको पनि त्यस्तै भइराखेको मैले महसुस गरिराखेको छु।
जो कहिल्यै थाक्दैन त्यो किसान प्रकृतिसँग सधैँ लडेर अन्न उत्पादन गर्छ, तरकारी बाली उत्पादन गर्छ र विश्व समाजमा पुर्याउँछ। मेहनतको कुरै नगरौँ, जसले गरिरहेको छ त्यसैलाई थाहा छ किसानलाई कतिको आपत र विपद परिरहेको हुन्छ। त्यो आपत र विपद नभनी अन्न तरकारी बाली भित्र्याउन सक्नु परेको छ र हाम्रो थालसम्म आइपुग्दा त्यो किसानको पुरै शक्ति र सामर्थ्य पनि रित्तिसकेको हुन्छ। तर पनि हामी किसानलाई सामान्य रूपमा लिने गरेका छौँ। किसानले केवल आफ्नो लागि मात्र होइन, सबैको लागि उत्पादन गरिरहेको छ। सोच्नुहोस् त, किसानले उत्पादन गर्न बन्द गर्यो भने के हुन्छ? हामीले त सस्तोमा लिन पाए हुन्थ्यो, अझै भएन भने सित्तैमा पाए हुन्थ्यो भन्दै मूल्य घटाउँछौँ, तर बिचौलियासँग मूल्य घटाउन हिम्मत पनि गर्दैनौँ। खालि किसानलाई मात्रै भनिरहेका हुन्छौँ। पाएको खानाको सम्मान छैन, फालिरहेका छौँ। अनि हामी रोगी, हामी नै गरिब र हामी नै भोको नभए को हुन्छ त भन्नुहोस् त?
कम्तीमा धेरैभन्दा धेरै उत्पादन गर्ने र त्यो उत्पादनलाई बजारमा बेच्न सके हामी आत्मनिर्भर भइन्थ्यो। खेती किसानी नै हाम्रो पुर्खाहरूले किसानैबाट नै अघि बढेर यसबाट प्रतिफल लिएको देखिन्छ। हाम्रै आमा बाबाले पनि खेती किसानी गरेर नै 8-10 कट्ठा जग्गा किनेको मैले महसुस गरेको छु। र विदेशमा मात्रै काम गरेर हुँदैन, आफ्नो ठाउँमा आफ्नो गाउँमा किसानी गरे पनि आफूले मिहिनेत गर्न पर्यो। अब सबै कुरा मजुरा लगाएर काम गरियो भने त्यो घाटा हुन्छ, आफूले मिहिनेत गर्नु पर्यो, फाइदा यसैमा छ भन्ने मैले सबैलाई भन्न चाहन्छु।
मेहनत गर्ने तर फलको आशा नगर्ने किसान सोझो हुन्छ भनेर नहेपौ, किनभने त्यही सोझो किसान, इमान्दार किसान र त्यही किसानको बौद्धिकताले उब्जाएको अन्न हरेक दिन हामी खाने गरेका छौँ। त्यही सोझो किसानको पसिना र रगतले सिन्चिएको पोषणयुक्त खानाले हामी बाँचिरहेका छौँ।